श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी माताको ध्यान। ॐ अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्विका साभा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। श्री स्वस्थानी व्रतकथा ऊनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले शाली नदीमा बहाएका 8 रोटीमध्ये 4वटा रोटी नागिनीले पाइन् र हातमा लिई यस्ता राम्रा कहिल्यै नदेखिएका रोटी कसले बहाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जान्नु कता भुलिरहेछन्, उनलाई नदिई म एक्लै कसरी खाउँ, कहाँ बसिरहेका होलान्, खोजी गर्नु पर्यो भनी गण्डकी नदी नाला सबैतिर सोधखोज गर्दै गइन्। अर्कातिर तिनै 8 रोटीमध्ये बाँकी 4 रोटी नागले पनि पाए। त्यसपछि उनले कस्ता अनौठा रोटी पाए, यी रोटी मेरी नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाउँ, म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई 2 रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप रोटीका प्रभावले नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेमपूर्वक नागलाई दण्डवत प्रणाम गरी भन्न लागिन्, हे स्वामी, हजुर निष्ठुर भई मलाई एक्लै छोडी यतिका वर्षसम्म कहाँ अल्मलिनु भएको थियो? मेरो भाग्यले आज हजुरको दर्शन मिल्यो। कसैले बहाएका अचम्मका 4वटा रोटी पाएकी थिएँ, हजुरलाई नखुवाई म एक्लै कसरी खाउँ भनी साँचेर ठाउँ ठाउँमा खोजी गर्दै आएकी थिएँ। यहाँ हजुरसँग भेट हुँदा साह्रै खुसी लाग्यो, यी 2 रोटी लिनुहोस्। नागिनीले यति भन्दै नागलाई रोटी दिइन्। त्यसपछि नागले भने, हे प्रिय, यस्तै 4वटा रोटी मैले पनि पाएकी थिएँ, तिमीलाई नखुवाई कसरी खाउँ, घर गई दुई दुई रोटी बाँडी खाउँला भनी आउँदै थिएँ, यहाँ तिमीसँग भेट भयो, निकै खुसी लाग्यो, लखाउ 2 रोटी। नागले यति भन्दै आफूले पाएका 4 मध्ये 2 रोटी नागिनीलाई दिए। त्यहाँ बसी दुवैले रोटी खाए। त्यसपछि नागिनी नागका काखमा बसिन् र दुवैजना आनन्दले रहे। नागले भने, हे प्रिय, 12 वर्षसम्म भेट नभएको यसै रोटीका प्रभावले हाम्रो भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलिका दिन चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त होउन्। यसरी नागले नाना आशिष दिए। अनि नागिनीले भनिन्, हे प्राणनाथ, म पनि आशिष दिन्छु, त्यसलाई नवग्रहले पीडा नगरून्, ग्रहहरू सधैँ त्यससँग प्रसन्न होउन्। भूत प्रेत पिशाच र राक्षसहरूले दुःख दिन नसकुन्। राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट होस्। नागिनीले पनि यसरी नाना तरले आशीर्वाद दिइन्। त्यसपछि दुवै जोडी आफ्नो लोकमा गए। यता लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यसरी बसिरहेकी चन्द्रावतीलाई देखी भन्दछन्, तिमी देवकन्या हौ कि गन्धर्वकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा वा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेकी? लोकहरूले यसो भनेको सुनि चन्द्रावती भन्दछन्, हे लोक हो, म देवकन्या अप्सरा केही होइन। म वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री हुँ र गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका थिए। म पनि उनैका साथमा लागि व्रत गरी रातभर जागराम बसेँ। बिहानी पख स्नान गरी अहिले ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भन्ने विचार गरिरहेकी छु। चन्द्रावतीका यस्ता कुरा सुनि लोकहरूले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा हो होइन राजा कहाँ बिन्ती गरौँ भनी आपसमा सल्लाह गरी राजा कहाँ गई चन्द्रावतीले भनेका सबै वृत्तान्त बिन्ती गरे। अनि लोकहरूले भने, हे महाराज, चन्द्रावती अहिले शाली नदीका तीरमा बसेकी छिन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यस्तो सुनेर चन्द्रावतीलाई सम्झी राजा नवराज भन्दछन्, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी पत्नी हुन्। राज्यका कार्यभारले बिर्सिरहेको थिएँ, अहिले सम्झाएकामा तिमीहरूलाई धन्यवाद। अब तिमीहरू गई चन्द्रावतीलाई डाकी ल्याओ। नवराजले यति भन्दै थरी थरीका गहना कपडा र पाल्की समेत पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहिछिन्। लावण्य देशका जनता थरी थरीका कपडा गहना पहिरी त्यस ठाउँमा लिन जाउन्, उनीहरूलाई पठाइदेऊ। म पनि अलि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चमर सबै तयार गर। राजाका यस्ता वचन सुनि मन्त्रीले अवश्य भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती कहाँ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाबाट हजुरलाई लिन पठाई बक्सेकोले हामी आएका हौँ। यी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बस्नुहोस्, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामीसँग चाँडो भेट होस् भनी हिजै मात्र व्रत समापन गरेथेँ, आज प्रत्यक्ष फल पाएँ। हे करुणामयी, हजुरलाई कोटी कोटी नमस्कार छ। पापिनी भनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई उतार्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, हजुरले सृष्टि गर्ने आदेश दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे। यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरको कृपाले म पनि लावण्य देशकी रानी हुन पाएँ। यति विचार गर्दै चन्द्रावती मनमा बहुत हर्ष मानी वस्त्र अलङ्कार पहिरी पाल्कीमा सवार भई लोकलाई अघि लगाई लावण्य देशतर्फ गइन्। सहर बाहिर पुगेपछि राजा नवराज पनि लिन आइपुगे। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी हतार गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हातै नधोई निस्के, कोही छोराछोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के। यस्ता अवस्थामा कसैका हात भाँचिए, कसैका खुट्टा भाँचिए। यस्तैमा राजा नवराजले मङ्गल यात्रा गर्दै चन्द्रावतीलाई राजदरबारमा भित्र्याए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम ऊनत्रिंशोऽध्यायः। पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गौ। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।